I will reveal to you 4 profound principles about life. Number 1. Sometimes trying to prove that you're the best is an insult to your person. Number 2. You don't need to bring yourself down to other people's level to make them understand that you are stronger. Number 3. Think well and save your energy for what you deserve. Number 4. The cheetah only uses his speed to hunt, not to prove to dogs that he is the fastest and strongest.
हेरे भाव विह्वल हुन्छु त्यो सिन सम्झेर, दर्जनौचोटि हेरे। आज पनि एकदमै भाव विह्वल हुन्छु त्यो सिन सम्झेर, अलिकति नोस्टाल्जिक हुन्छु। वास्तवमा भन्ने हो भने एउटा गरिब देखेँ मैले त्यहाँ परिवार धान्ने फुटपाथमा व्यापार गरिरहेका गरिबहरूको आज त्यो सिन सम्झेर अलिकति नोस्टाल्जिक हुन्छु। भिडियो छ। मेयर बालेन शाहलाई म सोध्न चाहन्छु, तपाईँले मलाई जवाफ दिनु पर्यो। तपाईँ एउटा वेल एजुकेटेड पर्सन हुनुहुन्छ, तपाईँले मलाई जवाफ दिनु पर्यो। डान्स गरिरहनु भएको थियो जब यो काम भइरहेको छ।
सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
दर्द को स्वीकार करो, दर्द पर मुस्कुराओ, दर्द को गले लगाओ। दर्द नियति का स्वामी है और दर्द हमेशा आपसे एक सरल प्रश्न पूछने के लिए मौजूद रहता है कि क्या आप वास्तव में दर्द के लिए तैयार हैं? सोने की लंका पुष्पक विमान तो रावण के पास थे, राम जी ने तो वनवास ही देखा ना। राजपाट तो कंस के पास था, जेल में जन्म तो कृष्ण जी ने ही लिया था, राजमहल में तो कौरव रहते थे, वनवास तो पांडवों को भोगना पड़ा। संघर्ष हमेशा सत्य के साथ चलता है। जब सत्य के लिए भगवान को भी संघर्ष करना पड़ा तो हम तो फिर भी इंसान हैं। जब आप भगवान से सम्मान, शक्ति और महानता मांगते हैं तो ध्यान रखें, आप अत्यधिक पीड़ा, अनुशासन और अकेलेपन का रास्ता चुन रहे हैं। वह रास्ता जिस पर आपको सफल होते देख आपके करीबी भी आपके दुश्मन बन जाएंगे।
सबैलाई शुभकामना तिहारको, त्यस्तै गरी यसपछि आउने छठको महापूजा सबैको एकमुष्ट हार्दिक मंगलमय शुभकामना। नेकपा एमाले काठमाडौँ क्षेत्र नम्बर 3 अन्तर्गत यहाँ उपस्थित हुनुभएको छ। आदरणीय कमरेडहरू, आदरणीय यो टोलका वासीहरू सबैलाई म नमन गर्न चाहन्छु र शुभकामना। नेकपा एमाले जिन्दाबाद। यो क्षेत्रमा पनि शानदार विजयको झण्डा लहराउनको निम्ति यहाँहरू अगाडि बढ्नुहोस्। म पुण्य गौतमको तर्फबाट र हाम्रो गौरवशाली पार्टीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। उहिले मार्टिन लुथर किङ भन्ने एकजना प्रसिद्ध स्वतन्त्रता सेनानी उहाँले भन्नुभएको थियो, I have a dream. हो, हामीसँग पनि एउटा सपना छ, समाजवादको सपना छ, यो देशलाई समृद्ध र विकसित बनाउने कार्यक्रम सुरु गर्ने भनेर प्रतिबद्धता व्यक्त गरेको हुनाले तदनुरूप यहाँ म बुझिरहेको छु हामी कुनै औपचारिक सेसनमा छैनौँ। त्यसो भएको हुँदाखेरि नेकपा एमाले यो सूर्य ध्वजा वाहक उम्मेद्वारलाई अगाडि बढाइरहँदा एक हातमा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झण्डा पनि बोकेको छ भन्ने कुरालाई तपाईँले दिमागमा हमेसा राखिरहनुपर्छ। किनभने राष्ट्रियताको पेटेन्ट राइट त हामीले दाबी गरेका होइनौँ, तर यो देश बचाउने कुनै एक मात्र सक्षम पार्टी छ भने जनता कमरेड मदन भण्डारी, कमरेड मनमोहन अधिकारी, त्यस्तै पुष्पलालको सपनाको वारिस भएर अगाडि बढिरहेको नेकपा एमाले हो। नेपाली काङ्ग्रेसको समाजवाद भनेको त गगन थापाको शिरबाट झरेको कपाल जस्तै हो, जो कहिले पनि उम्कनेवाला छैन। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको झाँसा दिएर अब फेरि जनताको बीचमा आउने सबै खाले नैतिक र राजनैतिक अधिकार समाप्त पारेको छ। यो पार्टी भनेको एसपीपी को दलाल हो, विदेशीको दलाल हो, विदेशीको दासानुदास हनुमान दास चरण दास भनेर यो देशको दोहन गर्न, शोषण गर्न, यो देशको समृद्धि र विकासमाथि दगारो हाल्नको निम्ति विदेशीहरूको सीता खाएर गीता गाउन, तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा विदेशीहरूको अगाडि जम्ला हात जोडेर घुँडा टेकेर चमर हम्कने यस्ता हुक्के चिलिमे चमरेहरूलाई अब निर्वाचन मार्फत परास्त गर्नुपर्छ। र तपाईँलाई म के भन्न चाहन्छु भने $3 trillion war, the price of inequality जस्ता विश्व प्रसिद्ध किताबका लेखक once upon a time Bill क्लिन्टनका financial adviser Nobel laureate Joseph स्टिग्लिट्जको त्यो भनाइ सम्झाउन चाहन्छु। अब संसारभरि चीनले अख्तियार गरेको समाजवादी अर्थतन्त्रले विडम्बना गर्नेवाला छ र जति पनि यो नवउदारवादका ठाक्रेहरू छन्, जति पनि अन्तर्राष्ट्रिय मुद्रा कोषका दलालहरू छन्, अब मटियामेट हुनेवाला छन्। मुखमा राम राम बगलीमा छुरा।